विदेश जाने नागरिकले पाउने सटही सुबिधामा कसिकसाउ गर्दै आएको नेपाल राष्ट्र बैंकले आफ्ना कर्मचारीलाई भने वार्षिक 15 करोड रुपियाँभन्दा बढी खर्च गरेर विदेश पठाउने गरेको खुलेको छ। बैंकले वर्षेनी 500 भन्दा बढी कर्मचारीलाई दैनिक भ्रमण भत्ता र होटल खर्च मात्रै होइन, मनोरञ्जन खर्च समेत दिएर तेस्रो मुलुक पठाइरहेको छ।
व्यापार घाटाका कारण देशमा भित्रिने भन्दा बाहिरिने रकम बढी भएपछि राष्ट्र बैंकले गत वर्ष कार्तिकमा विदेश घुम्न जानेले सटै गर्न पाउने डलर सुविधामा कडाइ गर्यो। 2500 डलर सटैको सुविधा कटौती गरेर 1500 डलरमा ल्याएपछि यसपालि मङ्सिरमा घुम्न जानेमाथि थप कसिकसाउ गरेको छ। तर करिब 1100 आफ्ना कर्मचारीमध्ये बैंकले करिब आधालाई तेस्रो मुलुक पठाइरहेको छ। गत आर्थिक वर्षमा मात्रै गोष्ठी, सेमिनार, तालिम र अवलोकन भ्रमणका नाममा 500 भन्दा बढी कर्मचारीले तेस्रो मुलुकको भ्रमण गरे। उनीहरूको हवाई टिकटमा 5 करोड 20 लाख तथा दैनिक भ्रमण भत्तामा 5 करोड 98 लाख रुपियाँ खर्च भयो। राष्ट्र बैंकले त्यसबाहेक ट्याक्सी र मनोरञ्जन खर्चका नाममा समेत 4 करोड 59 लाख रुपियाँ निकासा गरेको छ। विदेश भ्रमणका नाममा भएको यो खर्च अघिल्लो आर्थिक वर्षको तुलनामा 1 करोड 6 लाख रुपियाँले बढी हो। यसबाहेक नोट तथा सिक्का लिन भारत गएका करिब 150 कर्मचारीको सङ्ख्या र खर्च अलग्गै छ, यसमा समाविष्ट छैन।
ब्याङ्कको सुपरिवेक्षणका क्षेत्रमा, ब्याङ्क नियमनका क्षेत्रमा नयाँ नयाँ मापदण्ड आइरहेका हुन्छन् र ती मापदण्डहरूको विषयमा, ती व्यवस्थाहरूको विषयमा अन्तर्राष्ट्रिय स्तरमा जानकारी लिने, अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो मुलुकको प्रस्तुति गर्ने, आफ्नो मुलुकको उपस्थिति देखाउने यी तमाम महत्त्वपूर्ण कुराहरू छन्। त्यसैले चाहिँ केन्द्रीय ब्याङ्कको कर्मचारीको दक्षता अभिवृद्धि गर्नकै लागि तालिममा खर्च हुने हो। तर अब जुन हिसाबमा बढिरहेछ भन्ने हो त्यो होइन। क्रमिक रूपमा चाहिँ यसमा पनि अनावश्यक भ्रमणहरू, फजुल खर्चहरू नियन्त्रण गरिएका छन्। ती चाहिँ हामीले खर्चलाई बढाउने हिसाबबाट केन्द्रीय ब्याङ्क गएको छैन।
तेस्रो मुलुक जाने कर्मचारीले भ्रमण भत्ता दैनिक 160 र होटल खर्च दैनिक 150 डलरका अलावा मनोरञ्जन खर्च 200 र ट्याक्सी खर्च आते जाते प्रत्येक पटक प्रत्येक स्थानमा 90 डलरका दरले पाउँछन्। गजब त के भने यसरी जानेले पोसाक खर्च भनेर 360 डलर छुट्टै लिइरहेका छन्, जबकि बैंकले प्रत्येक कर्मचारीलाई वर्षेनी अलग्गै पोसाक खर्च दिइरहेकै छ। यसरी राज्य कोषको रकम खर्च गरेर कर्मचारीलाई विदेश घुमाए बापत कस्तो प्रतिफल पाइरहेको छ त?
ब्याङ्किङ क्षेत्रमा आइराख्ने विभिन्न किसिमको समस्याहरू छन् नि, त्यसलाई हेर्ने हो भनेदेखि त्यो तालिमबाट प्राप्त भएकाले राम्रोसँग ब्याङ्किङलाई कसरी चलाउने भन्ने कुरामा पनि त्यहाँबाट चाहिँ केही इनपुट आउनु परेको आएको भएदेखि हुन्थ्यो होला भन्ने लाग्छ। हुन त अब समस्याहरू त आइराख्छन्, तर पनि यो तालिममा गएका कर्मचारीहरूको हिसाब किताब हामीले जति गर्छौँ नि, त्यो आउँदाखेरि त्यति नतिजा चाहिँ ननिस्किराखेको हो कि।
आकर्षक सुविधा भएपछि विदेश जान राष्ट्र बैंकमा तछाड मछाड हुने गरेको छ। उच्च अधिकृत र पहुँचवाला कर्मचारी युरोप अमेरिका जान्छन् भने सहायक स्तरका कर्मचारीलाई भारत र दक्षिण एसियाका अन्य मुलुक जाने अवसर पाउँछन्। कर्मचारी युनियनका पदाधिकारी पनि आफूले रोजेको मुलुक जान पाएका कारण यसबारे तैचुप मैचुप छन्। नागरिकलाई विदेश घुम्न कस्ने तर कर्मचारीलाई उप्री माथि थुप्री सुविधा दिएर पठाउने बैंकको यस्तो नीति विरोधाभासपूर्ण छ। कान्तिपुर समाचारका लागि पोखराबाट सहकर्मी भोपाल गुरुङ र क्यामेरामा प्रवीण गेवालीका साथ सुदिल पोखरेल, काठमाडौँ।